कोच मेलिनाले फेरि किन गरिन् यस्तो हरकत? अर्काको कुर्सी घुमाउँदै हिँडेपछि मेलिनाले खाइन् गाली। प्रमोदको कुर्सी घुमाएको 2 मिनेटपछि मेलिनालाई भयो पछुतो, भनिन् बेकारमा घुमाएछु अरूको कुर्सी। यसरी मेलिनाले अर्काको कुर्सीको बटन थिच्दै हिँड्न पाइन्छ त? यही हो भोइसको कोचमा हुनुपर्ने अनुशासन। अब कसले रोक्ने मेलिनालाई यस्तो गर्नबाट? दर्शकवृन्द, the voice of नेपालको तेस्रो एपिसोडमा मेलिना राईले आफ्नो मात्र नभइकन अरू 3 जना कोचहरूको समेत बजर आफैले थिचेर सबै कोचहरूलाई आफैले टर्न गराएपछि उनी अहिले विवादमा आएकी छिन्। जाजरकोटबाट आएकी 20 वर्षीय भविका पुनले मनको झलीको बोलको लोकगीत गाउँदा मेलिना निकै उत्तेजित भएर सबै कोचको कुर्सीको बटन थिच्दै हिँड्नुभयो। भविकाको प्रस्तुतिमा चारैवटा कोचहरू फर्किए, तर ती चारैवटा कुर्सी सबै मेलिना राईले मात्रै फर्काउनुभयो। कोही पनि अरू कोचले आफ्नै मर्जीले बटनमा थिचेर फर्किएनन्। यसरी अर्काको कुर्सीमा थिचेर जबरजस्ती कुर्सी फर्काउँदै हिँडेपछि मेलिना राईले दर्शकहरूबाट गाली खान परिरहेको छ। मेलिनाले हदभन्दा बढी चकचक गर्नुभयो र कोच भएर देखाउनु पर्ने अनुशासन पनि तोड्नुभयो भन्दै दर्शकहरूले मेलिनालाई कमेन्ट बक्स मार्फत आलोचना गरिरहेका छन्। भोइसले अब जसको कुर्सी हो उसले मात्र बटन थिचेर कुर्सी फर्काउन पाउने गरी कडा नियम बनाउनु पर्ने दर्शकहरूको टीका टिप्पणी रहेको छ। मेलिनाले यो मात्र होइन, अघिल्लो हप्ताको पहिलो एपिसोडमा पनि खेमले आँखा चिम्लिएको बेलामा खेमको पनि बजर थिचेकी थिइन्। मेलिनालाई भविकाको प्रस्तुति सायद निकै मन पर्यो होला, त्यसैले उहाँले सबैको बटन थिच्दै हिँड्नुभयो। तर आफूलाई राम्रो लाग्यो भन्दैमा अरू कोचको बटनमा थिच्दै हिँड्नु कति पनि उचित कुरा होइन, किनकि अर्काको कुर्सी घुमाइदिनु भनेको उक्त कोचलाई पनि त्यस प्रस्तुति मन पर्यो भन्ने बुझिन्छ। जुन कोचलाई कन्टेस्टेन्टको प्रस्तुति मन पर्यो त्यही कोचले आफू बसेको कुर्सी घुमाउने हो। तर एउटा कोचलाई अथवा मेलिना राईलाई भविकाको प्रस्तुति मन पर्यो भन्दैमा अरू कोचहरूलाई पनि मन पर्छ भन्ने कुराको कुनै पनि ग्यारेन्टी हुँदैन। एउटालाई एकदमै मन परेको प्रस्तुति अर्कोलाई मनै नपरेको पनि हुनसक्छ। भविकाले त झन् गाउँदा गाउँदै यसरी लिरिक्स बिर्सिएर बिचैमा अकमक्क समेत परेकी थिइन्। अनि गीत गाउँदा गाउँदै धेरै आत्तिएर उनको जिउ पनि कामिरहेको थियो, जसले गर्दा उनको कति ठाउँमा सुर पनि छोडिरहेको थियो।
भेटौँ भने पनि, भेटौँ भने पनि।
यसरी लिरिक्स बिर्सेको र सुर आउट भएको ख्याल गरेका प्रमोद खरेल अब यो प्रस्तुतिमा घुम्नु हुँदैन जस्तो देखिन्थ्यो। अरू कोचको कुर्सी मेलिनाले सुरुमै थिचेर जबरजस्ती घुमाइसकेकी थिइन्। प्रमोद खरेलको कुर्सी चाहिँ गीत सकिने अन्तिम समयसम्म पनि घुमेको थिएन। तर अब गीत सकिन लागिसक्यो, प्रमोद खरेल घुम्नुहुन्न भन्ने देखेपछि मेलिनाले प्रमोदको कुर्सी पनि जबरजस्ती घुमाउन छोड्नु भएन। उहाँले पछाडिबाट लुकेर आएर प्रमोदको कुर्सीको बटनमा पनि आफैले थिच्नुभयो। यसरी मेलिनाले आफ्नो सहित चारैवटा कुर्सी आफू एक्लैले थिचेर घुमाउनुभयो। यसरी अरू कोचको मर्जी बिना एउटै कोचले सबै कोचको कुर्सी फर्काउँदै हिँड्नु ठिक होला त? हजुरको धारणा कृपया कमेन्ट बक्स मार्फत लेख्नुहोला। यसरी अर्काको कुर्सी घुमाएकोमा मेलिना आफैलाई केही मिनटमै रिग्रेट पनि भयो, किनभने मेलिनालाई यति साह्रै मन परेर फोर चेयर टर्न गराएकी ट्यालेन्ट आफ्नोमा नआएर कोच प्रमोदकोमै गइदिन्। भविका प्रमोदकोमा गएपछि मेलिनाले रिग्रेट गर्दै बेकारमा घुमाएछु भनेर यसरी भन्नुभयो।
बेकार घुमाइदिएछु मैले, बेकार घुमाइदिएछु मैले।
अरू कोचले आफूलाई मनपर्ने ट्यालेन्ट आएपछि आफ्नै टिममा त्यो ट्यालेन्ट आओस् भनेर अगाडि फर्केका कोचलाई पनि ब्लक गरेर पछाडि फर्काउँछन्। मेलिनाले चाहिँ झन् त्यसको उल्टो सबै कोचको कुर्सीको बटन थिच्दै हिँड्नुहुन्छ। तीन तीन पटक अहिलेसम्मको हरेक एपिसोडमा ब्लक खाँदा पनि मेलिनाको कस्तो बुद्धि नआएको होला, म त छक्क पर्छु। यस्तो तरिकाले मेलिनाले कसरी आफ्नो टिमलाई बलियो बनाउनुहुन्छ होला? किन यति सोझी हुनुभएको होला मेलिना? मेलिनाको यो अर्काको कुर्सी घुमाउने हरकतले उहाँ आफैलाई अप्ठ्यारोमा पार्दैछ र अरू नै कोचको टिम बलियो पार्न मद्दत गर्दैछ। अर्कोतर्फ कोच प्रमोदले भने भविकालाई आफ्नो टिममा ल्याउन मन गरेको जस्तो देखिँदैन थियो, तर भविकाले उहाँकै टिमलाई रोजिन्। प्रमोद भविकाको प्रस्तुतिमा आफ्नै मर्जीले घुमेका थिएनन् अनि मेलिनाले जबरजस्ती घुमाएपछि भविकालाई मेरो टिममा आउनुहोस् भनेर एक वचन पनि भनेका थिएनन्। अरू तीनवटा कोचले भविकालाई आफ्नो टिममा बोलाए। विशेष गरी कोच खेमले भविकाको बाबालाई फोन गरेर समेत फकाए, तर प्रमोदले चाहिँ भविकाको लागि खासै धेरै बोल्नु पनि भएन र मेरोमा आउनुहोस् भनेर एकपटक पनि भन्नु भएन। तर पनि भविकाले प्रमोदलाई नै छानेर गइन्।
यसरी कोच मेलिनाले जबरजस्ती कुर्सी घुमाइदिएको कारणले प्रमोदले आफूलाई मन नपरेको ट्यालेन्टलाई पनि आफ्नो टिममा ल्याउन बाध्यता परेको हामीले देख्यौँ। दर्शकवृन्द, हजुरहरूलाई के लाग्छ, मेलिनाले यसरी सबैको बटन थिच्दै नहिँडेको भए चारवटै कुर्सी भविकाको यस प्रस्तुतिमा घुम्थे होला त? अनि कोच मेलिनाले यसरी अरू कोचको कुर्सीको बटन थिच्न हुन्छ कि हुँदैन? हजुरलाई भविकाको यस प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धन्यवाद।